हत्तपत्ती जाँदैन पनि, यो भाइलाई देखाउन अनुरोध गर्छु, यो जाँदैन हत्तपत्ती। अर्को चामल यस्तो हुन्छ, यो अब यस्तो हुन्छ। यो के भएको? यो चामल प्लास्टिक हो कि चामल हो कि यो के हो? यस्तो त नहुनुपर्ने हो नि त। आज बजारबाट एउटा चामल लिएर आइयो। चामल यस्तो छ। यो चामल चाहिँ कस्तो भयो भन्दा भात पकाउँदा चाहिँ यो चामल प्लास्टिक जस्तै आयो, पुरै तन्किने, भात ल्यात्तै हुने। अरू चामल फुर्र भएर आउँछ, यो चामल चाहिँ पुरै, अब यो मैले जुन चामल तपाईँहरूलाई देखाएको छु यो चामलको भात देखाउँछु। अब भात पकाएर खानु पर्यो भनेको भात यस्तो आयो। अब तपाईँलाई यो देखाउन लाउँछु म, यस्तो भात भयो यो, जबकि फुर्र हुनुपर्ने, यो ढिँडो जस्तो भयो, सेतो चामल कालो भयो। अब किन कालो भयो अब त्यो पनि एउटा विषय रह्यो। अनि यस्तो छ अब हेर्नु नै, यो के हो त? यो खासमा मैले पुरै नबुझेको। यो तन्किन्छ यसरी। अब ल जाउलो जस्तो, अर्को जस्तो जाउलो हुने हो भने यो जाउलो जस्तै हुनुपर्ने, तर यो जाउलो पनि होइन, तर भातै चाहिँ यस्तो, यसको सिता छैन, यसरी तन्किन्छ यो। अनि सेतो चामल ल्याएको, अघि तपाईँलाई देखाइहालेँ मैले, सेतो चामल ल्याएको यसरी तन्किन्छ। अब यो हेर्नु त, यो तन्किन्छ। भात पकाएर खाने भनेर चाहिँ योजना गर्दाखेरि अब यो बजारबाट ल्याएको चामल यस्तो। खासमा यो यसमा दुई किसिमको चामल मिसाएर भात खाने गरेको थियो, एउटा केआरटी ब्रान्ड भन्ने, एउटा पाल्की ब्रान्ड भन्ने। यो पाल्की र केआरटी ब्रान्डमा कुन चाहिँ चामल यस्तो हो भन्ने कुरो मैले अहिले थाहा छैन। म यो दोकानदारसँग सोध्छु पनि, उसलाई पनि यो पकाएर खान अनुरोध गर्छु म। यसरी अब यो हातमा यसरी यहाँ हेर्नु त, यो यसरी टाँसिन्छ, यी यसरी आउँछ पुरै। यो के भएको? यो चामल प्लास्टिक हो कि चामल हो कि यो के हो? यस्तो त नहुनुपर्ने हो नि त खासमा। अनि म यहाँ प्लेटमा हाल्छु ल, यही चामल अब यसरी प्लेटमा हाल्छु यहाँ। अब यो झर्नै मान्दैन। अब यदि जाउलो हो भने यो झर्छ, यो यसरी झर्नै मान्दैन। मैले तपाईँलाई जसरी देखाइरहेको छु यो पुरै यसो पुरै टाइट छ, यो यहीँ टाँसिएला जस्तो गर्छ, यो झर्नै मान्दैन। यी जबरजस्ती गर्नुपर्ने अवस्था छ। यो के हो त वास्तवमा? चामल हो कि यो के हो कि मान्छेले फ्रड गरे हो कि बजारमा यस्तो डुप्लिकेट आयो त पुरै। यहाँ हात यसो गऱ्यो भने यो हातै आउन मान्दैन। अब मैले यसलाई के भन्ने होला? अनि अब यो कुकरमा लगभग 3-4 जनालाई भात पकाएको, 3-4 जनालाई पकाउँदाखेरि यो आधी कुकर पनि आएन, यो 3 लिटरको कुकरमा आधी कुकर पनि भएन, ल्यात्तै मुनि बस्यो। सधैँ जसरी भात पकाइन्थ्यो त्यसरी नै पकाएको। यो अब यसरी यहाँ हेर्नु है, यसरी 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 चाहिँ यो म फेरि देखाउँछु तपाईँलाई। यहाँ हेर्नु, बकाइदा यो यस्तो टाँसिएर यसरी आउँछ, जबरजस्ती तान्नुपर्ने हुन्छ यो। अनि अब यो यसरी यसो गरियो, अनि अब भात खानु पर्यो भनेर यो के हो त, बा जाउलै जस्तो भएर चाहिँ बा नयाँ चामल हो कि भनेर भात पनि खाइयो। अलिकति भात खाँदाखेरि यसले, म अझै पनि ट्राई गर्छु, थोरै यो ट्राई गर्छु, यो टाँसिन्छ, यता र उता टाँसिन्छ, यो माथि टाँसिन्छ कि तल टाँसिन्छ कि, अनि मजाले सेलायो भने स्वात्तै डल्लै भएर बस्छ। यस्तो पनि हुन्छ। यो चामल हो, यो के हो त वास्तवमा? अनि यो डल्लै, यो भित्र खायो भने डल्लै हुन्छ। मैले चामलै भनेर खाइरहेको छु विश्वास गरेर, तर मलाई लाग्दैन यो चामल हो भनेर, किनभने चामलले यस्तो हुँदैन, यो यस्तो चाहिँ चामल हुँदैन। यहाँ हेर्नु है, यस्तो हुन्छ त चामल? चामल त यस्तो त पक्कै हुँदैन नि, यसरी त हातमा टाँसिँदैन नि चामल, होइन? अझै पनि यहाँ हेर्नु, यो न डल्लो पर्छ न उ गर्छ, यसरी टाँसिएपछि यो फेभिकल जस्तो भइरहेछ चामल, चामल फेभिकल जस्तो भइरहेछ। अनि यस्तो यो बजारमा यस्तो नक्कली सामान बेचेर चाहिँ अथवा नक्कली सामान चाहिँ उपभोक्तालाई दिएपछि यसको बजार अनुगमन हुँदैन कि के हुँदैन कि, राज्य सरकारले यसको हेर्नुपर्छ कि पर्दैन? अब मैले यो हातमा, यो अब हातमा नर्मली हिसाबले यसरी जान्नुपर्ने। अब मलाई तपाईँलाई यो हात धोएर देखाउँछु। यो हात मैले अघि धुँदाखेरि चाहिँ यो हातको सर्लक्क गयो, धेरै बेर धोएपछि, अनि यहाँ त्यो चिप्लोपन चाहिँ हातमा रहिरहेको। अझै पनि म देखाउँछु, यो भाइलाई म देखाउन अनुरोध गर्छु। यो यस्तो हात चाहिँ म धुन्छु यहाँ। अब मैले यहाँ धुनलाई चाहिँ अब यो अब हत्तपत्ती जाँदैन पनि, यो भाइलाई देखाउन अनुरोध गर्छु, यो जाँदैन हत्तपत्ती। अर्को चामल चाहिँ यस्तो हुन्छ, यो अब यस्तो हुन्छ, यो भएको के अब यस्तो हुन्छ। अब यो मैले धोएर यहाँ त तल निकालेँ, यस्तो आयो, यस्तो बस्छ क्या, यो यस्तो बस्छ। अब यहाँ यसो गरेपछि तपाईँले नर्मल्ली हात धुँदाखेरि जान्छ क्या, यो जाँदैन, यी टाँसिरहन्छ, यो यसरी टाँसिरहन्छ। अब निकै बेर हो नि, तपाईँलाई मैले देखाएँ, अझै पनि म धुँदैछु, यो कति बेर जाँदो रहेछ होइन। यहाँ अझै यहाँ हेर्नु, यहाँ अझै हेर्नु, चाहिँ यो के भएको हाम्रो नेपालमा, किन यस्तो हुन्छ, म कुरै कुरा अझै गएको छैन। अझै म धुँदैछु, तपाईँहरूलाई देखाउँछु, मजाले मिची मिची धुँदैछु। अब यति मिची मिची धुँदा पनि अब यहाँ मैले धोएँ, तपाईँले यहाँ हातमा देख्नु भएन नि, तर यसो गर्दाखेरि चिप्लो छ, यो पुरै चिप्लो छ। अब यो चिप्लो हात यसरी चिप्लिन्छ, यो यसरी यस्तो त हुँदैन होला नि, चामल त यस्तो पक्कै पनि हुँदैन। यहाँ हेर्नु, अब चामल यस्तो लेग्रा भएर बस्दैन, यी जाँडको छोक्रा जस्तो भएर बस्दैन नि। यहाँ हेर्नु त, यसरी त जाँडको छोक्रा जस्तो भएर चामल त बस्दैन। यो के हो खासमा? यो मैले आज यो झापाको बिर्ता बजारबाट ल्याएको चामल हो, एउटा पसलबाट। मैले पसलको नाम खुलाइनँ अहिले। चामल चाहिँ मैले केआरटी ब्रान्ड भनेर, पाल्की ब्रान्ड भन्ने मागेर ल्याएको। थाहा छैन उहाँले मलाई के दिनुभयो, कस्तो दिनुभयो मलाई थाहा छैन। अब अहिले पनि यो अझै पनि मलाई चिपचिप छ, अलिअलि मेरो हातमा अझै बसिरहेको छ। अब मैले भने अघि ती दुईवटा ब्रान्ड चामल लिएर आएको, अब चामल चाहिँ यस्तो भयो, मैले अघि पनि देखाएँ, चामल यही नै हो। अनि अब कुकरको भात पनि देखाएँ, भात यही हो, यसको यसो यही हो। मैले यत्रो हल्लाइरहेको छु तर पनि यो झर्न मानिरहेको छैन, बल्ल झऱ्यो भनेपछि निकै पावर लाउनुपर्छ। यो नर्मल्ली हिसाबले प्लास्टिक मात्रै यस्तो हुन्छ, अरू त यस्तो हुँदैन, प्लास्टिक मात्रै यस्तो हुन्छ। प्लास्टिक चाहिँ के हुन्छ भने नर्मल्ली हिसाबले टाँसिन्छ, एउटामा टाँसिएपछि निस्किँदैन भने यो अब जस्तो कुकरै उचालौँला जस्तो गर्छ, यो कुकरै हल्लाउन खोज्छ मैले यसो गर्दाखेरि। अनि यो चाहिँ एकदम भएन कि जस्तो लाग्यो मलाई। अनि मैले यो डुप्लिकेटै हो, यो चाहिँ प्रायः यो खास चामल चाहिँ होइन भन्ने हिसाबले पनि यो भिडियो बनाएको खासमा। यो तपाईँहरू पनि सचेत रहनु होला, तपाईँहरूको घरमा चामल लिएर आउँदा बोरा खोतलेर हेर्दाखेरि तपाईँ एकचोटि यो ट्राई गर्नु होला, आफूले उ गरेर पनि हेर्नु होला। अब यो यस्तो छ, सावधान चाहिँ हुनुपर्छ, किनभने जनस्वास्थ्यमा यो एकदमै लापरवाही हो, यो लापरवाही गर्नु हुँदैन भन्ने लाग्छ मलाई। अनि यो जो कोही पनि एकदमै अवेरनेस हुनु होला, यस्तो चामल चाहिँ बजारमा अहिले छ्यापछ्याप्ती आइरहेको छ। यो मेरो हिसाबले प्लास्टिक नै हुनुपर्छ। यो प्लास्टिक चामल आएको छ, तपाईँले जहाँबाट चामल किन्नुहुन्छ त्यसलाई चाहिँ एकदमै ख्याल गरेर किन्नु होला भनेर चाहिँ यो भिडियो बनाएको। नमस्कार।